पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। मैले आज एउटा विषय ल्याएको छु, एक शरीर, एक परिवार, एक जिम्मेवारी। प्रियहरू, यो पहिलो कोरिन्थीको किताब 12को 25देखि 27मा हेऱ्यो भने, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति चाहिँ समान वास्ता राखुन् र एउटा अङ्गलाई चोट पर्यो अथवा कष्ट भयो भने सबै अङ्गहरू सँगै भोग्छन् त्यसको कष्ट, अथवा एउटा अङ्गको चाहिँ आदर भयो भने सबैले चाहिँ आनन्द मनाउँछन् भनेर हामी त्यहाँ पाउँछौँ। र गलातीको किताब 6को 2ले भन्छ, एउटाले अर्काको भार उठाउनुपर्छ भनेर भन्दछ। म तपाईँहरूसँग आज एउटा विषयमा कुरा गर्न लागेको छु। हामी व्यक्तिगत मात्र होइनौँ तर हामी ख्रिस्टको शरीर हौँ भन्ने कुरा चाहिँ वचनले बताएको छ। र यहाँनिर लेखेको छ कि तिमीहरूको शरीरमा बेमेल नहोस्, अङ्गहरूले एउटा अर्काको निम्ति सम्मान वास्ता राखुन् भन्ने कुरा हामीले यहाँ पढ्यौँ। र म तपाईँहरूलाई सम्झाउन चाहन्छु, हामी विश्वासीहरू छुट्टा छुट्टै व्यक्तिहरूको समूह होइनौँ, हामी एउटै जीवित शरीर हौँ। र पवित्र चर्च भनेको भवन मात्रै पनि होइन, र पवित्र चर्च भनेको चाहिँ जीवित एउटा शरीर हो। प्रभु येशू ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीरका अङ्गहरू हौँ। म तपाईँलाई भन्न चाहन्छु, यदि एउटा अङ्ग घाइते भयो भने सम्पूर्ण शरीरले त्यसको पीडा महसुस गर्छ। यदि एउटा अङ्ग चाहिँ सम्मानित हुन्छ भने सम्पूर्ण शरीरले आनन्द मनाउँछ। त्यसैले हाम्रो परिवारबाट कुनै एक सदस्य संसारबाट बिदा हुनुभयो अथवा दुःख एउटा घरको लागि मात्रै भएन, शोक घरको लागि मात्रै भएन, त्यो चाहिँ सम्पूर्ण चर्च परिवारकै लागि हो भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु। मेरो प्रश्न यो हो कि हामी साँच्चै एउटै शरीरको रूपमा बाँचिरहेका छौँ कि हामी हप्तामा एकपटक भेला हुने मानिसहरू मात्र हौँ? यो कुरा चाहिँ तपाईँले आफू उत्तर दिनुहोस् कि प्रारम्भिक चर्चको उदाहरण तपाईँले हेर्नु, त्यहाँ प्रेमको जीवन थियो। त्यहाँ हामीले प्रेरितको किताब 2 अध्यायको त्यहाँ 42 पदतिर हेऱ्यौँ भने 42देखि 45तिर विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरू सबै थोक तिनीहरूका साझा थिए, जसलाई जे कुराको खाँचो पर्दथ्यो तिनीहरू सबैले त्यो बाँटिदिन्थे भन्छ। प्रारम्भिक चर्चमा कसैलाई अभाव हुन कसैले दिएनन्। सहयोगको बाध्यताले हो यो भएको थिएन, तर प्रेम त्यहाँ एकले अर्कालाई गरिन्थ्यो। आज हामीले गरेको निर्णय प्रत्येक घरबाट मासिक रूपमा 100 रुपियाँ उठाएर अन्त्येष्टि कोष बनाउने र स्मृति सेवामा 500 रुपियाँ सहयोग गर्ने प्रत्येक परिवारले भनेको छ। तपाईँलाई यसमा अन्याय होस् भनेर होइन, प्रेमको अभ्यासको सुरुवात होस् भनेर हामीले यो गऱ्यौँ। यो रकम रकम मात्रै पनि होइन, यो एकताको साक्षी हो। म तपाईँको शोकमा छु, तपाईँको दुःखमा छु, तपाईँको साथमा छु भन्ने आत्मिक घोषणा पनि हो। यदि हामी सहभागी हुन सक्दैनौँ यो कुरामा भने हामी आफैलाई सोध्नुपर्छ, हामीले हामीलाई सोध्नुपर्छ, हामीलाई केले यो कुरामा जानबाट रोकिरहेको छ भनेर।